हेलो गाइस, my YouTube च्यानलमा स्वागत छ। अनि आज नयाँ लोकेसनमा आएको छु गाइस, टक्क लगाएर नयाँ ठाउँको भिडियो लिएर आउँदैछु युट्युबमा। सबैजनाले युट्युबमा गएर एमआर मोटो भ्लग सर्च गरेर हेर्नु होला भन्दै आजको भिडियो सुरु गरेको छु है त गाइस। आजको मिनी भ्लग सुरुवात भइसकेको छ गाइस। घाम चाहिँ चिलिक्क लागेको रहेछ यतातिर चाहिँ, यहाँ चाहिँ हाइटमा पर्छ नि त, त्यही भएर अब बेलुकाको घाम हो, 4 बजिसकेको छ। तेरिका बाटो कच्ची कच्ची बाटोमा हिँड्नु त छुट्टै मजा आउँछ फेरि, होइन गाइस? सिधा हिँड्दैन कि रोडमा हिँड्ने कुकुर तलतिर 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 माथितिर तलतिर माथितिर गरेर हिँड्छ, सिधा हिँड्दैन। पानी ट्याङ्की यहाँ छ, मेरो घरतिर जाने पानी ट्याङ्की होइन यो, मेरो घरतिर जाने पानी ट्याङ्की उतै छ। टक्क लगाएर यसलाई चाहिँ दुवाकोट हाइट भन्छ गाइस, होइन साथीहरू? दुवाकोट हाइट भन्ने ठाउँमा छु म आज चाहिँ। यतातिर अलिक जाम हुन्छ कि, त्यही भएर यताबाट आएको हो म। यताबाट पनि जान मिल्छ, मिल्न चाहिँ उताबाट अलिक धेरै जाममा पर्छ अहिले अब अफिस बिहिबारको टाइममा। त्यो कुकुर स्याला बिचमा रोकेर बसेको छ यार। केराको थम्बा जम्मा एक भाइ जम्मा, के भन्छ के भन्छ यार। दिनभरि सुतेर उठेर हिँडेको गाइस, आँखै कस्तो भएर चाहिँ मुख धुन बिर्सेछ क्या मैले त। सुतेर उठेर हिँडेको मुख धुनु पर्ने रहेछ, बिर्सेछ कि मुख धुन बिर्सिन्छु नि गाइस म कहिले काहीँ। दुवाकोट चोक हो यो चाहिँ होइन, यहाँबाट टक्क लाएर म कताबाट जाने भन्ने कुरा हुन्छ क्या। यताबाट जाउँ, यताबाट जाउँ, यताबाट धेरै जाम हुन्छ कि त्यताबाट, कच्ची बाटो छ कि त्यता ढिलो हुन्छ, बिचबाट भए छिटो हुन्छ। त्यो बिचमा रोकेर बसेको यार, यो सबै नयाँ बस्ती हो क्या गाइस। दामी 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 पुरै सुताएर जानुपर्छ यार, यहाँ त टर्निङै पुग्दैन। यहाँ बिच बाटोमा पुल छ अनि गाइस सबैजनाले माया गरिदिनु है, सपोर्ट गरिदिनु। आजको भ्लग चाहिँ गाइसहरू यस्तै छ त। म आज चाहिँ एकजना साथीलाई भेट्न जाँदैछु कि गाइस। मेरो साथी बिरामी भएर हस्पिटल भर्ना भएको थियो, अनि हस्पिटलबाट ठिक भयो, अहिले चाहिँ नि अब डिस्चार्ज भइसकेको छ छन त होइन। त्यही भएर साथीको घरमा साथीलाई भेट्न जाँदैछु। साथीलाई अस्ति हस्पिटलमा भेट्न जान पनि पाइएन, भ्याइएन, त्यही भएर आज चाहिँ उसको घरमा भेट्न जाँदैछु गाइस मेरो साथीलाई। त्यही भएर म यो बाटो जान लाग्यो, मेरो साथीको घर जाने बाटो। आमामा कति साह्रो घाम लाग्यो, आँखा टिलुक्क मायाको। फाइनल्ली आज चाहिँ म साथीलाई भेट्न जान्छु होइन, साथीको कस्तो अवस्था छ भेटेर देखाउँछु मेरो साथीलाई। साथीलाई भेटेर के छ स्वास्थ्य अवस्था बुझ्छु है गाइस।
रङ साइडमा आएर रोक्ने चुतियाहरूलाई चाहिँ के भन्नुहुन्छ यस्ता फटा चुतियाहरूलाई? चुतिया त त्यो चुतिया छन् मान्छेको जात भन्ने यति चुतिया हुन्छ नि कोही कोही त, कोही कोही चाहिँ राम्रो हुन्छ होइन गाइस, कोही कोही चाहिँ लास्टै चुतिया हुन्छ। यो के भन्ने ठाउँ हो त अनि? यहाँ चाहिँ दुवाकोट यो केएमसी हस्पिटल छेउमा आइपुग्यो गाइस। म चाहिँ टक्क लगाएर किन मच्छिएर कुदाउँछ यार, दायाँ बायाँ आफ्नो साथ अरू सवारी साधन पनि त आइरहेको हुन्छ नि होइन गाइस। ए दिदी तर्सिरहेको हो भने यतातिर लास्टै ऊ हुँदो रहेछ, जाम हुँदो रहेछ, गाडी बिच बिचमा रोकेर राखेको रहेछ। हिँड्नै हिँड हिँड कस्तो कुकुरहरू रहेछ यार, रोकेर बसेको छ बसेको छ। हो भने यार हिँड्नु पर्यो नि, रोकेर बसिरहेको छ। हिँड्न बनाएको होला नि बाटो, रोकेर बनाएर जाम गराएर रोकेर बस्छ यार। पहिला यो हरिबिजोग थियो बाटो, अहिले राम्रो बनाएको छ बनाउनु चाहिँ। पहिला त हरिबिजोग थियो नि, हरिबिजोगमा त महाबिजोग थियो। बाइक लिएर त नआए पनि हुन्थ्यो। ओहो त्यहाँ कति दामी अमला रहेछ यार, म त क्रस भइहालेँ। यहाँ फेरि बाटोको गति यस्तो बनाउनु आँटेको छ गाइस। माछी जोगी यस्तो छेकेर बस्छ यार, बस्न पनि यार। हेर्नु नि अब स्कुल बसले पुरै बाटो छेकेको छ गाइस। मेरो बाइकमा हावा कम भएछ क्या हो, यो बसको पछि लागेर हुन्न अब। यसलाई कताबाट ओभरटेक गर्ने हो त यार, आएको आएकै गर्छ। हेर्न फेरि यसले के पायो त यो मादर भाडाको बस, त्यो कुकुरशालाहरू रोकेर बस्छ यार। सानो सानो बाटो छ, जहाँ सानो बाटो त्यहीँ रोकेर बस्छ यार, के गर्ने यस्तोलाई अब। आम्मामा, क्या उछिटिआइदिएर यार त्यो स्कुल बसले, त्यो मान्छे त धन्न लागेन, बाल बाल बच्यो। धन्न उछिटिआइदियो क्या धुलो। स्कुल बस यसरी रफ कुदाउँछ यार, स्कुल बस यस्तो रफ कुदाउँछ कि। अनि स्कुलमा हाम्रो बालबच्चाहरू स्कुलमा छ भने अब स्कुलको गाडीमा ल्याइदिन्छ, गाडीमा लगिदिन्छ भने, तर सुरक्षित कतिसम्म सुरक्षित छ कि छैन त्यो थाहा बाबुआमाले कसैले पनि उ गरेको छैन क्या प्यारेन्ट्सहरूले। स्कुल बस कुदाएको आमा के रफ कुदाउँछन्, के भन्नु खै। स्कुल बस कुदाउनु त्यसरी होइन नि यार। स्कुल बस एकदमै लापरवाही तरिकाले कुदाउँछ काठमाडौँमा, भक्तपुरमा। हो भने आज चाहिँ यहाँ कहाँबाट ट्राफिक आएर बसेको रहेछ फेरि। न यसले अगाडि जान दिन्छ न अगाडि जान्छ यो है, ओभरटेक गर्नु दिँदैन क्या, पुरै बाटो छेकेर हिँड्छ। के भन्नु, रङ साइडबाट ओभरटेक गर्न मिलेन।
धुलो उडाएर मार्ने धुलो। अहिले पिच गर्नु लागेको छ यार, थप्न लागेको छ, बाटो बढाएको हो कि बाटो बढाएको होइन, ऊ ढल हाल्यो होला। स्कुल बसले यस्तो यस्तो टर्निङमा आएर ओभरटेक गर्दा हेर्नु न, यस्तो यस्तो ठाउँमा आएर ओभरटेक गर्दा क्या। अन्त स्कुल बस यस्तो छ, स्कुल बस चलाउने ड्राइभर यस्तो छ, टर्निङमा आएर ओभरटेक गर्ने आमामा। अनि ग्यास भए त भइहाल्यो त, सिद्धो त। अनि स्कुल बस आमामा यस्तो चलाउँछ नि यार। बच्चाहरू स्कुल हालेर बसमा आउँछ जान्छ भन्नु पनि डर लाग्छ मलाई। धन्य धन्य मोडिदिन्छ म यिनीहरूले त हेर्दैन त आमा। खास भन्ने नि यो बाटो त हिँड्ने नहुने बाटो हो होइन, सानो बाटो कचाक कचाक गर्दै पनि फर्काउने आँट। यहाँनिर बाटो सधैँ सानो हो, यहाँनिर बाटो बढाउन यो घर पर्छ भनेर दिँदैन नि त। बाहिरको के अरे नेताहरू भए भड्काइदिन्छ, अब यहाँको लोकल नेताहरू हुन्छ अनि लोकल बस्तीले चलाउँदैन, बाहिरकोलाई हेर्छ कि। त्यो घाँसहरू रहेछ, सरक्क जानु नि, बाटो छोडिदिनु नि म्यासुको झोला यार। बुढोहरूले गाडी कटाएर ओगटेर बस्छन् साथीहरू। सिधा हिँड्ने, कहिले दाहिने च्यापेको कहिले देब्रे च्यापेको। अगाडि त कुखुरा गाडी रोकेर बसिरहेको यार, कुन चाहिँ गाडी त्यहाँ रोकेर बसिरहेको कि। त्यो अगाडि गाडीलाई गएर थर्काउनु भयो भने क्या, त्यसले किन रोकेर बसिरहेको त्यो। उताबाट जाँदाखेरि समाउँछ भने त्यो उताबाट आयो, यता पनि समाउँछ होला। ऊ अगाडि हिँड्ने धारो टिफरले हो क्या, टिफरले, टिफर भन्छ कि निशान के भन्छ यसलाई। बाटो छेकेर राख्ने यही हो, यही भुसिया हो, यही भुत्ता भटुवा हो। बाटो छेकेर बस्छ अनि जाम भइहाल्छ नि। अर्काको साइडबाट आएछ, अझ डल्लो पर कुदाउँछ माटो। पास लाइटले काम गर त, झिलिक झिलिक झप पारेर दिएको ठ्याक्कै कहाँ भन्नुहुन्छ भने।